सम्माननीय सभामुखज्यू, सहकारी सम्बन्धी नेपाल ऐन संशोधन गर्ने अध्यादेश प्रति
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
केही माननीयहरूले आफ्नो असहमति जनाएर आफ्नो अभिव्यक्ति दिइसक्नु भएको छ। म मान्यजीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले यो संसद ऐन कानुन बनाउने थलो हो, यो प्रबुद्ध व्यक्तिहरूको थलो हो। यहाँ सही र तथ्य कुरो बोल्नुपर्छ र त्यसलाई विधिमा ढाल्नुपर्छ भनेर भन्छौँ। अनि अहिले हामीले नै भन्छौँ संसद छलेर ल्याइयो, संसदमै आफूहरू छलफल गरिराख्नु भएको छ, फेरि संसद छलेर ल्याइयो भन्नुहुन्छ। यो मैले बुझ्न सकिनँ। अर्को कुरा के छ भन्नु होला भने अहिले जुन मान्यहरू बोल्नुभएको छ, उहाँहरूको दल छ जो विपक्षीमा हुनुहुन्छ, उहाँहरू सरकारमा हुँदा केही समय मैले बस्ने मौका पाएको थिएँ। त्यति बेला के कुरा भनेका थियौँ, कसरी अगाडि बढाउने भनेका थियौँ, पहिला त्यहाँनिर सोचेर कुरो गरौँ त। जनताले बुझ्ने त हामीले के बोल्छौँ के भन्छौँ भनेर होला नि। अनि ताक परे त्यारी नत्र गोतामे, आफूलाई अनुकूल हुँदा ठिक, आफूलाई अनुकूल हुँदा बेठिक। अहिले एकजना मान्यले त्यही भन्नुभयो, आफूले ल्याएको अध्यादेश ठिक छ, अर्काले ल्याएको बेठिक छ भन्ने कुरोलाई आफैले बोलेर खण्डन गर्नुहुन्छ। अनि यहाँ फेरि कुरो अगाडि बढाइराख्नु चाहिँ यो बुझ्न मैले अलिक कता कता यहाँहरूको भाषा नबुझेको हो कि, अनि प्रतिपक्षमा भएपछि सही कुरोलाई नि बङ्ग्याएर विरोध गर्नुपर्छ भनेर हो कि, यो चाहिँ बुझ्न सकिएन है। म यहाँहरूलाई अझै प्रष्ट हुनको निम्ति अनुरोध पनि गर्न चाहन्छु। हिजोका दिनमा यो सहकारीमा समस्या देखियो, सहकारीहरूमा समस्या देखियो, यसलाई समाधान गर्नुपर्छ भनेर तपाईँहरूले मसँग भन्नुभएको थियो। त्यही तपाईँहरूले भनेको कुरो अहिले अध्यादेशमा आएको छ, कुनै फरक कुरो आएको छैन। म एक एक बुँदा चाहिँ तपाईँहरूलाई भनौँला, केही समय पाएँ भने अहिले तपाईँहरूले बोलेका कुराहरूलाई आधार मानेर मात्रै मैले केही कुराहरू राख्न चाहन्छु। हामीले पहिलो कुरो भनेको यो अध्यादेश ल्याइरहँदा हिजो हामीले आन्दोलन गर्ने, पीडितहरूले आन्दोलन गर्दा समर्थन जनाउँदा के लेखेका छौँ त्यसलाई पनि ख्याल गरौँ। समर्थन एउटा गर्ने अनि अहिले त्यही कुरोलाई तत्काल यो समाधान गर्नु पर्यो भनेर आवाज गर्ने त्यति बेला, अनि अहिले त्यही कुरो ल्याउँदाखेरि फेरि गलत बाटो हिँड्यो भनेर अनि अपव्याख्या गरेर हुन्छ। प्रतिनिधि सभामा सूर्यबहादुर थापाको नेतृत्वमा एउटा समिति बन्यो, त्यो समितिले पनि एक महिनाभित्रमा कार्यान्वयन गर भनेर भनेको छ, तपाईँहरू नै हुनुहुन्थ्यो। अनि त्यसलाई कार्यान्वयन गराउनको निम्ति ऐनै कुरो पनि आयो, ऐन ल्याएर यहाँ छलफल गर्ने हो भने कति समय लाग्छ भन्ने कुरो ऐनै कुरा उठिसकेको छ, मैले त्यतातिर जान पर्दैन। त्यसकारण तपाईँहरूकै भावना, हामी सबैको भावना छिटो छरितो समस्याको हल गरौँ भन्ने हो थियो, त्यसैको आधारमा यो अध्यादेश आएको छ। किनभने सहकारी पीडितहरूले आन्दोलन गरिरहेको तपाईँहरूले पनि देख्नुभएको थियो, तपाईँहरूले पनि त्यो आन्दोलनमा सहमति गर्नुभएको छ। हामी छिटोभन्दा छिटो ल्याउँछौँ, समाधान गर्छौँ। हामी त्यही कुरामा आधारित भएर सहकारी पीडितहरूको भावनालाई समेटेर अनि त्यति बेला विज्ञहरूले दिएका सुझावहरूलाई समेटेर यो अध्यादेश आएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो संविधानले आर्थिक विकासको नीति अवलम्बन गर्ने सन्दर्भमा सहकारीको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण ठानेको छ। सहकारी क्षेत्रलाई राष्ट्रिय विकासका तीन आधारमध्ये एउटा आधार मानेको छ, यहाँहरूले अहिले नै भन्नुभयो। त्यसले सहकारी क्षेत्रलाई राष्ट्रिय विकासमा अगाडि बढाउनको निम्ति अथवा देशको आर्थिक तथा सामाजिक क्षेत्रमा विकासका योगदान पुर्याउनको निम्ति स्वतन्त्र, स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्न सहकारी क्षेत्रको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरो यहाँहरूले नै बताउने गर्नुहुन्छ। अनि त्यसैलाई आधार मानेर अगाडि ल्याउँदाखेरि फेरि विरोधका स्वरहरू आउँछन्। यो कता कता मिलेन कि, संसदको गरिमालाई हामीले कदर गरेनौँ कि, त्यतातिर पनि ख्याल गरौँ भन्न चाहन्छु। सहकारी क्षेत्रको लागि विगतमा धेरै प्रयास नगरेको त होइन नि, अघिल्लो सरकारले नि प्रयास गरेको अब विगतमा पनि भएका थिए। म एउटै उदाहरण दिन्छु।
यहाँहरूले अहिले प्राधिकरणका कुराहरू पनि ल्याउनुको छ, म केही तल भनौँला। यो प्राधिकरण ल्याउनुपर्छ ल्याउनुपर्छ भनेर तपाईँ हामी आवाज गर्ने अथवा तपाईँ हामीले गाउँघरमा सहकारीमा जाँदा उहाँहरूको आवाज सुन्ने त गरेका छौँ नि। 13-14 वर्ष अगाडिदेखि नियमन प्राधिकरण आउने भनेर आवाज भएको होइन, हिजोका दिनमा आएन। अहिले सरकार ल्याएको छ, त्यसलाई धन्यवाद दिनुहोस् न तपाईँहरूले। हिजो नआएको अध्याय के अरे नियमन प्राधिकरण अहिले आएको छ। अनि विरोधको निम्ति विरोध गरेर समस्या हल हुन्छ? हुँदैन। त्यसकारण म विगतका केही वर्षहरू यता सहकारीमा केही समस्याहरू देखिएका हुन्, कमजोरी र व्यथिति फैलिएकै हो। त्यसलाई बचतकर्ताहरूले सहकारीमा राखेको बचतको रकम फिर्ता हिनामिना भएकै हो, केही सहकारले गरेका हुन्। त्यसकारण सहकारी स्वनियमको आधारमा चल्ने नाउँमा नियमनकारी निकाय भएन भनेर अहिले हामीले अध्यादेश ल्याएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सहकारी क्षेत्रमा वर्तमान अवस्थामा देखिएका कमी कमजोरीहरूको तत्कालै नियन्त्रण गर्न आवश्यक भएकोले सहकारी सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश मार्फत यो समस्या समाधानको बाटोमा बिना विलम्ब सरकार अग्रसर हुनुपर्छ भन्ने मान्यताको आधारमा अध्यादेश ल्याइएको छ। यसबाट बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको अनुगमन, नियमन र सुपरिवेक्षण गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना, बचत तथा कर्जा सुरक्षण कोष र कर्जा सूचना केन्द्रको व्यवस्था गरिएको छ। हिजो नारा लगाउँदा, सहमति गर्दा अनि त्यो आवाजलाई समर्थन गर्दा यिनी कुराहरू हुनुपर्छ, यो भयो भने समस्या समाधान हुन्छ भन्ने पीडितहरूको पनि माग हो। अनि सहकारी सम्बन्धित सहकारी क्षेत्रका विज्ञहरूको पनि माग हो, तपाईँ हाम्रो पनि चाहना हो। त्यसकारण अहिले हामीले त्यो ल्याएका छौँ। यहाँ जतिसुकै कुरो उठेको भए पनि फिल्डमा जानुहोस्, सहकारी पीडितहरू, सहकारी विज्ञहरूले हिजो आउन नसकेको कुरा अहिले आएको छ, धन्यवाद भनेर भन्नुभएको छ। तर हामीले गलत अर्थबाट बुझ्ने, त्यसलाई भोलि व्यवहारमा जाने सन्दर्भमा तपाईँहरूले बोलेको कुरा जनताले कसरी बुझेको त्यो पनि प्रमाणित हुनेछ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि हामी यसलाई समाधान गर्ने बाटोतिर जानुपर्छ। जहाँसम्म समस्याग्रस्त सहकारी व्यवस्थापन समिति हामीले बनाएका छौँ, त्यसले गर्ने कामको सन्दर्भमा पनि र बचत फिर्ता सम्बन्धी विशेष व्यवस्था, समस्याग्रस्त सहकारी व्यवस्थापन लगायत विषयमा अध्यादेशले गरेको व्यवस्थाबाट यो क्षेत्रमा देखिएका सबै खाले समस्याहरू समाधान गर्न सहकारी सङ्घ संस्थामा सुशासन प्रवर्धन र पारदर्शी एवं जवाफदेही ढङ्गबाट सेवा प्रवाह गर्ने कुरामा सुधार ल्याई प्रभावकारिता अगाडि बढ्नेछ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, भन्न चाहन्छु। सरकारले सहकारी क्षेत्रमा देखिएका विकृति निराकरण गर्न र प्रचलित कानुनमा आवश्यक संशोधन गरी आम बचतकर्ताको बचत फिर्ता एवं बचत सुरक्षण गर्ने उद्देश्यले अध्यादेश ल्याएको छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूले यी कुरामा प्रष्ट हुन जरुरत छ भन्ने कुरा राख्न चाहेँ। विरोधको सूचना दिने सबै माननीय सदस्यहरूलाई यस अध्यादेशको आवश्यकता र औचित्यताको सम्बन्धमा विभिन्न विषयहरू उठान गर्नुभएको छ। तर त्यो सबै विषयहरू उठान गर्ने आफ्नो दृष्टिकोण राख्नु भएकोमा पनि म त्यस्तो अप्ठ्यारो मान्दिनँ, यहाँहरूलाई धन्यवादै दिन चाहन्छु। सहकारी क्षेत्र सुधारको लागि मान्यज्यूहरूले जुन चिन्ता राख्नुभएको छ, चासो देखाउनु भएको छ, त्यो चासो र चिन्ता सकारात्मक रूपमा परिणत गर्ने गरी यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु। सरकारले विभिन्न समयमा सहकारीका पीडित बचतकर्ताहरूसँग गरेको सम्झौताको मर्म र अनुरूप नै यो अध्यादेश आएको छ, म यहाँहरूलाई भन्न चाहन्छु। सहकारी विज्ञहरू, सरोकारवालाहरू र पीडितहरूले राख्नुभएको भावनाको कदर गर्दै उहाँहरूसँग सल्लाह गरेर यो अध्यादेश ल्याएका छौँ। म यो पनि जानकारी गराउन चाहन्छु। कतिपय लाग्न सक्छ भन्ने र गर्नेमा फरक हुन्छ। हामी भन्ने एउटा गर्छौँ, गर्ने अर्को गऱ्यौँ भने त्यो औचित्यता पुष्टि पनि हुन्न, त्यसले समस्याको समाधान पनि गर्दैन। त्यसकारण म ती कुराहरूमा पनि ध्यान केन्द्रित गरेर अगाडि बढौँ, आफ्ना कुरा राखौँ भन्न पनि चाहन्छु। अध्यादेश मार्फत सहकारी सम्बन्धी कानुनमा सुधार गरिएकोले यसलाई एकात्मक र केन्द्रीकृत चिन्तन भन्न पनि उपयुक्त हुँदैन, किनभने सहकारी सञ्चालक र बचतकर्ता दुवै सदस्यहरू हुन्। तसर्थ सदस्य केन्द्रित सहकारीहरू रन अन कोअपरेटिभ हुने सम्भावना पनि हुँदैन। यहाँ कसै बोल्दाखेरि अघि विभिन्न समयमा उहाँहरूले यही सदनमा बोलेको कुरा पनि मैले जानकारी गरेँ। त्यसमाथि सहकारी नियमन प्राधिकरणको स्थापनाले यो सम्भावनालाई पूर्ण रूपमा निस्तेज पारेको छ। यहाँहरूले त्यसरी बुझिदिनु हुनेछ भन्ने मैले राख्छु। कानुनले कसैलाई काखा र पाखा गर्दैन। यहाँ म अनुरोध गर्न, यसैका लागि बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीको नियमन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण बनाइएको हो। हामीले सरलीकृत गर्ने प्रयास गरिएको छ अहिलेको अध्यादेशबाट। यहाँहरूले यो कुरालाई पनि ध्यान दिनुपर्छ। केही पनि काम भएन भन्नुहुन्छ, म यहाँहरूलाई उदाहरण दिन चाहन्छु। आर्थिक वर्ष अहिले यो सरकार बनेपछि विगतदेखि गर्दै आएका कतिपय कुराहरूलाई जोड्दै हामीले यही फागुन 20 गतेसम्म हिजोसम्मको मितिमा 8155 जना पीडितहरूलाई 1 अरब 67 करोड 67 लाख 20,058 रुपियाँ बचत रकम फिर्ता गरिसकिएको छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यति मात्रै होइन, त्यसै गरी गत 4 महिनामा 800 ऋणी सदस्य र बचतकर्ता सदस्य बिचमा 1 अरब 10 करोड बराबरको हिसाब मिलान गरिसकिएको छ। 1000 ऋणी सदस्यहरूबाट ऋण असुली भए गरी नगद 31 करोड असुल उपर भई वितरण गर्ने तयारी गरिएको छ र 7000 ऋणी सदस्यको ब्याङ्क खाता र अचल सम्पत्ति अहिले भन्नुहुन्थ्यो नि, एका घरका परिवारको पनि त्यो रोक्का गर्ने काम पनि भएको छ। त्यही रोक्का गर्ने, सूचना गर्ने काम चाहिँ अहिले समस्याग्रस्त सहकारीबाट भएको छ, विभागबाट भएको छ, हामी मन्त्रालयबाट पनि गरेका छौँ। अहिले ऋण असुली नियमित रूपमा भएको छ। त्यसमा पनि हामीले के भनेका छौँ भने त्यो समस्याग्रस्त सहकारीलाई त्यो त विधिभित्र टेकेर अझै सरलीकृत कसरी गर्न सकिन्छ, तपाईँहरूले त्यही विधिमा टेकेर अझै नियमहरू बनाएर अगाडि बढ्नुहोस् भनेका छौँ। बचत यहाँ ब्याङ्कमा होस् या सहकारीमा होस्, बचत ऋण लयो अनि कर्जा त छँदैछ, त्यसमा फेरि ब्याज भयो, ब्याजको स्याज भयो, हर्जना भयो, के के भयो। हामीले यो पनि भनेका छौँ उहाँहरूलाई सहजीकरण गरेर छिटो छरितो समस्या होस् भनेर ब्याज लिने अरू हर्जना नलिने गरेर पनि जानुहोस् भनेर हामीले निर्देशन पनि गरेका छौँ। उहाँहरूले त्यो कार्यान्वयन गर्नुभएको पनि छ। वास्तविकता बुझ्नेतिर हामी चाहिँ ध्यान दिउँ भन्ने कुरा पनि राख्न चाहन्छु। सहकारी विभाग, सहकारी रजिस्ट्रारको भूमिकालाई कटौती गरिएको भन्ने कुराहरू गरिएको छ र प्राधिकरणतिर लैयो पनि भनियो, एकातिर त्यो आवाज गरिन्छ, अर्कोतिर सबै चिज प्राधिकरणमा थुपार्ने भनेर तपाईँहरू नै फेरि यहाँ भन्नुहुन्छ। हामीले के भनेका छौँ भने यसका दुईटा सेक्टरहरू छन्। प्राधिकरणले नियमनको काम गर्छ, त्यो प्राधिकरणले विधि नियम बनाउन पनि पाउँछ, त्यसकारण आवश्यकता अनुसारको नियम बनाएर अगाडि जान्छ। भर्खरै प्राधिकरणका 3टा बैठकहरू भएका छन्, उहाँ केही नियमावली बनेको छ, ओएनएम भएको छ र त्यसमा कुन कुन संरचना कसरी अगाडि बढाउने भन्ने कुराहरू पनि हामीले बनाइसकेका छौँ र कार्यान्वयन भएको अवस्था छ। यहाँहरू गएर बुझ्दा हुन्छ। अनि त्यसको साथसाथै अहिले हामीले सहकारी विभाग र प्रशिक्षण विभाग यी विभिन्न छन् गरिएको नभई सहकारी संस्थाहरूको नियमनलाई थप प्रभावकारी बनाउनको निम्ति प्राधिकरण छ। सहकारी विभाग र सहकारी प्रशिक्षण तथा अनुसन्धान केन्द्र सहकारी प्रवर्धन विकास र अनुसन्धानमा थप क्रियाशील रहने व्यवस्था गरिएको छ। अनि एकातिर यहाँहरूले भन्नुहुन्छ धेरै निकायहरू भए, अर्कोतिर हामीले सहकारी बोर्डलाई मर्ज गरेका छौँ, त्यसलाई फेरि त्यतातिर त ध्यान दिनुहुन्न। त्यसकारण मैले के अनुरोध गर्छु भने अहिले हामीले प्राधिकरण अन्तर्गत विभिन्न सेक्टरहरू बनाएर अहिले तपाईँहरूले भने जस्तै विभिन्न सेक्टरहरू शाखा के के बनाउनुपर्छ बनाएर त्यो कामको थालनी गर्ने भरी त्यो सहकारी बोर्डलाई पनि त्यहीँ ल्याएका छौँ। एकातिर अर्कोतिर सहकारी विभाग, प्रशिक्षण केन्द्र यिनीहरूलाई एक ठाउँमा राखेर यसले मूल्याङ्कन प्रवर्धन गर्ने कामलाई अगाडि बढाउने गरी अगाडि बढेका छौँ। अध्यादेशले एक व्यक्ति सधैँ एक पदमा बस्ने प्रवृत्तिको अन्त्य गरेको छ। तर फेरि यहाँले नबुझ्नुहोला, एक व्यक्ति प्राथमिक तहमा बस्यो माथि जान पाइँदैन त्यस्तो पनि होइन। यहाँले अलि प्रष्टसँग बुझ्न जरुरत छ भन्ने मलाई लाग्छ। सबै वर्ग, लिङ्ग र समुदायका मानिसहरूलाई सहकारीको नेतृत्व गर्न पाउने लोकतान्त्रिकरणको अवसरलाई फराकिलो पारिएको छ। यो पद्धतिले त्यसरी फराकिलो बनाएको छ। जथाभावी कारोबार होइन, सहकारीको उद्देश्य अनुरूप नियन्त्रण, सन्तुलन र स्वनियममा आधारित कारोबारलाई जोड दिएको छ। अध्यादेशले सहकारिताको सिद्धान्त र मूल्य मान्यतालाई मिच्ने काम गरेको छैन। सहकारीहरू आइसिएले स्वीकार गरेको सिद्धान्त र मान्यता बमोजिम सञ्चालन गर्नुपर्छ भन्ने कुरामा स्पष्ट छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने निकायलाई कानुन बमोजिम नियमन गरिनु अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत हो भन्न मिल्दैन। वित्तीय कारोबार स्वत नियमनको क्षेत्राधिकारभित्र आउँछ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केही केही मान्यज्यूले यहाँ एउटा प्रश्न पनि राख्नुभएको छ। हामीले सहकारीमा अनियमितता भयो भन्ने तपाईँ हामी सबैले भन्यौँ। त्यो भनिसकेपछि यसलाई नियन्त्रण गर्नुपर्छ। धितो नदिइकन दिने प्रचलनलाई अन्त्य गरेर धितो राख्नुपर्छ। अनि धितो प्राथमिक तहमा धितो राख्यो, फेरि त्यही सहकारीले ब्याङ्कमा धितो राखेर प्राथमिक तहको किसान अप्ठ्यारोमा परेको अवस्था सिर्जना भएपछि एक ठाउँमा भन्दा धितो नराख्ने कुराहरूलाई अगाडि बढाउनुपर्छ भनेर अगाडि बढाएका पनि छौँ। अनि बचत चाहिँ हामीले त 10 लाख राखेका थियौँ, त्यो त बरु कम भयो भनेर सहकारीकाले भन्नु त यहाँले त 50 लाख भनेर ल्याउनु भयो, कहाँ देख्नुभयो? मैले त त्यो बुझ्नै सकिनँ। 50 लाख जम्मा गर्ने भनेर बोलिदिनु भयो है, त्यो त छँदै छैन त्यहाँ। बरु चर्चा परिचर्चा के आएको छ भने एमाउन्ट तोक्नुभन्दा पुँजीको आधारमा, प्राथमिक पुँजीको आधारमा राख्दा ठिक हुन्छ भन्ने बरु सुझाव आएको छ। सहकारी विज्ञहरू, पीडितहरू, सबै सहकारी सञ्चालकहरू, ती सबैको त्यो सुझाव आएको छ। अनि अर्को कुरो यहाँले सबै अधिकार माथि प्राधिकरणमा जोडियो तल भनेर भन्नु, हामीले प्रष्ट रूपमा के ल्याएका छौँ भने यो नियमन प्राधिकरणले सङ्घको त सङ्घले गर्छ, ठिक छ, प्रदेशमा जाँदा प्रदेशको प्रतिनिधि नभइकन यो नियमन प्राधिकरण सङ्घकोले मात्रै गर्दैन, तपाईँ त्यो व्यवस्थै गरेका छौँ। अनि स्थानीय तहमा जाँदाखेरि स्थानीय तहको प्रतिनिधि तोकिएको प्रतिनिधिले गर्छ। यो तिनटैको स्वामित्व हुने र तिनटैले जस अबजस लिने गरी अगाडि बढ्ने कुराहरूलाई पनि ध्यान दिन जरुरत छ भन्ने मलाई लाग्छ। यो अहिलेको नियमन प्राधिकरणले यो व्यवस्था गरेको छ, अहिलेको अध्यादेशमा यी कुराहरू आएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी सबैले, मलाई लाग्छ प्रतिपक्षको कोणबाट बोल्दाखेरि हामीले प्रतिपक्षबाट बोले तापनि हाम्रो आन्तरिकमा यो ठिक छ भन्ने पक्कै लागेको छ, पक्कै लागेको छ। एकजना मान्यज्यूले भन्नुहुन्थ्यो प्रतिपक्षको हिसाबले बोलिएको हो, आज होइन अर्को कुनै पहिला बोल्दा मैले सुनेको थिएँ, बोलिएको हो, तर छलफल गरेपछि त भइहाल्छ नि भन्ने कुरा समेत गर्नुहुन्थ्यो। त्यसपछि मनमा त रहेछ नि, प्रतिपक्षको हिसाबले बोल्नको निम्ति बोलेका कुराहरू हुन् भन्ने कुरा पुष्टि भएको छ। त्यसकारण म सबै मान्यहरूलाई के अनुरोध गर्न चाहन्छु, सहकारी क्षेत्रमा हाल देखिएका समस्याहरूको समाधान गरी यस क्षेत्रमा सुधार गर्न एवं सर्वसाधारण नागरिकको सहकारीमा बचत भएको रकमको सुरक्षण सुनिश्चित गर्न, नियमनलाई प्रभावकारी बनाई सहकारी क्षेत्रमा सुशासन कायम गर्न र सहकारी मूल्य मान्यता र सिद्धान्त अनुरूप सहकारी संस्थालाई व्यवस्थित गर्न तथा यस क्षेत्रमा देखा परेका कमी कमजोरीहरूलाई हटाउन सरकारले तत्काल सुधारको थालनी गर्नु आवश्यक देखिएकोले यो अध्यादेश ल्याएको छ। म सबै माननीयहरूलाई के अनुरोध गर्छु भने हामीले साँच्चै उठाएको आवाज अहिलेको सरकारले ल्याएको छ, यसलाई हृदयदेखि नै स्वीकार र समर्थन गर्नुपर्छ भन्ने कुरा महसुस गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले विरोधमा बोलेको भए तापनि अब सबै मान्यहरू पक्ष विपक्ष नभनिकन सबै मान्यहरूले यसलाई यो विरोधको सूचना फिर्ता लिएर सबैले स्वीकृत गरिदिनुहुनेछ भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ।